फुलको आँखाले फुलै देख्छ रे, काँडाको आँखाले काँडै देख्छ रे भनेर भनेको थियो। र हाम्रो दार्जिलिङको नेताहरूको आँखा चाहिँ फुलकै हुनुपर्छ हेर्नुहोस्, र पनि फुल बनिँदै बनिँदै जान्छ। हामी फुल बनाउनु खोज्छौँ, उहाँहरूले काँडा देख्छ। तर हाम्रो लिडरहरूलाई म रिक्वेस्ट गर्छु, हामी काँडापट्टि नजाउँ, हामी फुलपट्टि जाउँ, समय लाग्छ। बाटो बनिनु समय लाग्छ, एकैचोटि बनिँदैन। वर्क अर्डर पाउने बित्तिकै, सरदार आउने बित्तिकै बलुवा झर्ने बनिँदैन, अलिकति समय लाग्छ। नत्र यहाँ मैले हेर्दाखेरि बाटो त हङकङबाट किनेर टाल्नु पर्ला जस्तो देख्दैछु मलाई, बुझ्नु भएन? त्यसैले त खुल्ला रूपले भन्छ त, खुल्ला रूपले जेमा पनि राम्रै कुरोमा, मतलब नराम्रो कुरोमा त विरोध गरेर राम्रै कुरोमा विरोध गरिरहेको हुन्छ हेर्नुहोस्। आज मैले देखेँ के रहेछ त यो सोसियल मिडियामा पुरा आयो भनेर यो हिँड्दै आएको बाटो। अन्त मेस्टीको कहिले नभएको काम दार्जिलिङ म्युनिसिपालिटीले मेस्टीको काम गर्दै रहेछ हेर्नुहोस्। तपाईँहरूले यो बाटो मेस्टिक देख्नु भएको थिएन कहिले पनि, तर दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यानको लिडरसिपमा यो बाटो मेस्टीको काम हो। तर काम गर्दाखेरि त कम्प्लिट हुनु त टाइम लाग्छ नि त, समय लाग्छ नि त। झारेको बलुवालाई मोबाइलमा देखाएर अब मैले हाम्रो यहाँ भाइ सभासद छ, ऊ पनि इलेक्टेड मेम्बर हो, त्यो हाम्रो अपोजिसन लिडरको, र उसले पनि यस्तो कामहरूमा आएर कोअपरेट गर्दा केही बिग्रिँदैन। हेर तिमीहरूले पनि ऊ सभासद हो, अब इलेक्टेड मेम्बर हो, रेस्पेक्ट गर्दा हुन्छ हेर्नुहोस्, किन भोट हालेर जितेको नि त। अब हाम्रै गाउँको भाइहरू हो नि त, फेरि उहाँ यही एरियाको भाइ हो, इलेक्टेड मेम्बर हो। एउटा कल्चर डेभलप गर्नुपर्छ। यो होइन कि तिमीहरूले खासमा यो प्रोग्राममा उसलाई प्रतिम भाइलाई बोलाएको भए पनि केही बिग्रिँदैन थियो। मतलब एउटा स्वच्छ परिवेश हामीले क्रिएट गर्नु ट्राई गर्नुपर्छ। हामीले स्वच्छ परिवेश, एउटा स्वच्छ इन्भाइरोमेन्ट। इलेक्सन सकिसकेपछि भोलिपल्ट हामी गाउँको दाजु भएर बस्नुपर्छ। अब उसले इलेक्सन जित्यो, सभासद भयो, उही हो सभासद होइन भने, तर ऊ अपोजिसनको सभासद भयो, तर अपोजिसनको सभासद भयो भने मिलेर बस्दाखेरि केही बिग्रिँदैन हेर्नुहोस्। र यो यही हो हाम्रो परिवर्तन गर्नु खोजेको छ हामीले, यो इन्भाइरोमेन्ट बनाउनु खोजेको हामीले, राम्रो परिवेश बनाउनु खोजेको हामीले, स्वच्छ वातावरण बनाउनु खोजेको पहाडलाई मान्छे राम्रोसँगले नडराई बस्नु पाओस् भनेर हाम्रो चाहना हो। तर यहाँ के हुँदैछ भने त्यो चाहनालाई बिगार्नुको लागि जहिले पनि म हेर्छु सबैको हाम्रो कतिजना हाम्रो अपोजिसन लिडरहरू हो, उहाँहरूले लिडरसिप गर्नु पाउँछ, राजनीति गर्नु पाउँछ, कन्स्ट्रक्टिभ पोलिटिक्स गरौँ न भनेको नि मैले चाहिँ। डिस्ट्रक्टिभ पोलिटिक्स होइन, सबले पाउँछ नि पोलिटिक्स, पार्टी खोल्नु पाउँछ, लिडरसिप गर्नु पाउँछ, त्यो आफ्नो आफ्नो अधिकार हुनु पनि पर्छ धेरै पार्टीहरू। तर मैले भनेको कुरा चाहिँ अब सबैले कन्स्ट्रक्टिभ पोलिटिक्स गऱ्यो भने दार्जिलिङ पाहाड अझै छिटो प्रोग्रेस हुन्छ नि त। यो पहाड अझै प्रब्लम छ नि, सबलाई थाहा छ। तर जस्तै मैले प्रब्लम लिएर म स्टेट गभर्मेन्टमा जान्छु, उनीहरू पनि स्टेट गभर्मेन्टमा गएर प्रब्लमलाई सल्भ गर्नु सक्नु पऱ्यो नि त। यहाँ कराएर हुँदैन दार्जिलिङमा। हेर्नुहोस्, दार्जिलिङमा अन्न आन्दोलन गरेर, दार्जिलिङमा झमेला गरेर, दार्जिलिङमा अशान्ति गरेर केही पनि उपलब्धि हुँदैन। गऱ्यौँ नि हामीले, गरेनौँ भन्नुहोस्, तपाईँहरू हामीले उफ्रिने धेरै गऱ्यौँ, धेरै 4 डिकेड 4 डिकेड हामीले वेस्ट गऱ्यौँ, 4 डिकेड वेस्ट गऱ्यौँ हेर्नुहोस्। तर के छ उपलब्धि, के छ लु भन्नुहोस् त। एटलिस्ट हामीले 2017 देखिको शान्ति बनाएको लिएर हाम्रो योपालि नानीहरू धेरै पहाडको नानीहरूले मेडिकल क्र्याक गरी डक्टर्सहरू भइसकेको छ। म शान्ति र पढ्ने परिवेश दिँदा मात्रै हाम्रो नानीहरू पढ्छ नि, ट्यालेन्टेड छ, स्किल छ, तर दिन रातको झमेलाले गर्दा त्यो वातावरणै बिग्रेर गयो नि पढ्ने। हेर्नुहोस् अहिले किन प्राइमेरी एडुकेसन दिनदिनै खाली खाली भइरहेको छ, गभर्मेन्ट स्कुल, प्राइमेरी स्कुल, त्यो पर्सेप्सन मान्छेहरूको त्यहाँनिर ड्यामेज भइसकेको छ नि त एकाडेमी माथि, एडुकेसनमाथि। तर त्यो परिवेश हो, हेर्नुहोस्, वातावरण हो। यो परिवेशमाथिको हाम्रो स्वच्छ परिवेशलाई ल्याउने फर्काउने एउटा अभियान हो हाम्रो हेर्नुहोस्। त्यही कारण म भन्छु हेर्नुहोस्, सब विकासभन्दा पनि हामीलाई विचारको परिवर्तन हुनुपर्छ। तर पहाडमा तपाईँले हेर्नुहोस्, यति बिना नेगेटिभ हावा चल्छ अनि हामी पनि त्यो हावामा यति छिटो क्यारिड हुन्छ, त्यो हावामा हामी बेसी नेगेटिभ हेर्ने हाम्रो एउटा उयो भइसकेको छ। मोबाइल खोल्ने बित्तिकै तपाईँले घरमै भेट्नुहुन्छ नि त, बाहिर जानु पर्दैन। हेर्नुहोस्, त्यो परिवेशले गर्दा हामी परिवेश ठिक गर्ने ट्राई गर्दछौँ, तर पछि पछि त्यो परिवेशलाई ड्यामेज गर्ने एउटा अर्को परिवेश पनि प्रयास गर्नुपर्छ। तपाईँले जहिले पनि म हेर्छु अब आन्दोलन गर्नुपर्छ, अब झगडा गर्नुपर्छ, सरकारसँग झगडा गरेर के हुँदैन। मैले भने जो दिल्ली सरकारसँग कुरा गर्दछ उसले दिल्लीसँग कुरा गर न। जो हामी क्लियर भन्छ स्टेटसँग मिलेर स्टेटसँग काम मिल्दैछु, तर कन्फ्युजन होइन नि यहाँ।
जो लिडरहरू हाम्रो गर्दैछ पहाड, उहाँहरू जाउँ न एन्ट्री अपोइन्टमेन्टमा। जस्तै म जान्छु नि, म यहाँको कुरा राख्छु, चिफ सेक्रेटरीलाई भेट्छु, सिएम म्याडमलाई भेट्छु, मन्त्रीहरूलाई भेट्छु, म जान्छु नि, कुरा गर्छु उहाँहरूसँग, यहाँको कुरा राखेर प्रब्लम बिस्तारो बिस्तारो सल्भ पनि प्रयास गर्छु। त्यस्तै अरू लिडरहरूले पनि यहाँको प्रब्लम छ थाहा छ, तर यहाँ उफ्रेर हुँदैन नि त भन्ने कुरा नि मेरो। उहाँहरू पनि जाउन्, यहाँको कुरा राखुन्, अझै राम्रो कुरा एचिभमेन्ट लिएर आउन्, हाम्रो पहाडलाई अझै राम्रो हुन्छ। हेर्नुहोस्, विरोधको आवाजले पोलिटिक्स हुँदैन, राजनीतिमा हामीले पहाडले कहिले पनि शान्ति पाउँदैन। हेर्नुहोस्, कहिले पनि पाउँदैन विरोधले गर्दाखेरि। यो होइन कि मैले काम नगरेर अरू पछि लागिरह्यो भने, विरोध गरिरह्यो भने म काम गर्नु अल्झिन्छु। त्यही कारण म त्यतापट्टि लाग्दै लाग्दैन कहिले पनि। हेर्नुहोस्, म त्यतापट्टि कहिले पनि लाग्दिनँ। मेरो त्यो टाइम वेस्ट, एनर्जी वेस्ट, सबै वेस्ट हुन्छ हेर्नुहोस्। र म कसैलाई के भन्दिनँ, भन्नु पनि चाहदिनँ। उहाँहरूको आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो, उहाँहरूलाई भन्नु पनि चाहिँदैन हेर्नुहोस्। तर एउटा कुरो चाहिँ हामीले पहाडवासीले चाहिँ हुनुपर्छ, हामी पिस र प्रोग्रेसिभ चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अब बीजेपीको एजेन्डा, बीजेपीलाई हामीले 20 वर्ष भोट दियौँ हेर्नुहोस्, 20 इयर्स बीजेपीलाई तपाईँ हामीले पनि दियौँ, मैले पनि दिएँ 10 वर्ष जस्तो। तर 20 वर्ष हामीले भोट दिँदा के छ हाम्रो एचिभमेन्ट? 20 वर्ष कहाँ गयो हाम्रो? त्यो भन्नुहोस् त, 20 वर्ष। तर 20 वर्ष भोट पाउँदा थियो, हाम्रो 20 वर्षको समय खोइ? र 20 वर्ष हामीले के पायौँ? हो, उनीहरूको हामीलाई गोर्खाल्यान्ड दिन्छु भनेर भोट बाँड्यो नि, र उहाँहरूको टिममा थियो सबै त्यति बेला, उहाँहरूलाई सघाउने टिम, यहाँको लोकल पार्टीहरू जब गोर्खाल्यान्डको एजेन्डा लिएर बीजेपी उहाँहरूलाई सघाउने लोकल पार्टीहरू, उहाँ स्टेक होल्डर पार्टीहरूले उहाँलाई सघायो। तर उहाँहरूले अहिले त्यही इस्युमा दिल्लीमा गएर बुझाएर गोर्खाल्यान्ड ल्याएर ओरिजिनल पट्टा दिनु थाप्छु नि हामी। लु भन्नुहोस् त, किन थाप्दैन? उहाँहरूले उहाँहरूको एजेन्डामा गएर गोर्खाल्यान्ड ल्याउँदा मैले भने त फर्स्ट मान्छे मै हुन्छु गएर खदा लाएर welcome गर्ने। तर कति झुक्किने भनेर नि, नहुन्जेल चाहिँ के गर्ने? लु भन्नुहोस् त, नहुन्जेल चाहिँ बाटो यतिकै खराब गरेर राख्ने, गोर्खाल्यान्ड आएर मात्रै यो हेप्पी भ्यालीको बाटो बनिन्छ भनेर पर्खिने, नहुन्जेल चाहिँ यो हल चाहिँ गोर्खाल्यान्ड आएर मात्रै हामीले बनाउँछु भनेर पर्खिने। तर मैले उनीहरूको सब्जेक्टमा पनि डिस्टर्ब गरेको छुइनँ नि। म ठिक त्यति बेलासम्म चाहिँ उहाँहरूले ल्याउन्जेलसम्म चाहिँ मैले स्टेट सब्जेक्टमा काम गरेर गाउँको विकास, हाम्रो नानीहरूले इम्प्लोइमेन्ट पाओस्, पहाडलाई शान्ति होस् भन्ने सब्जेक्ट म्याटर लिएर हामी म क्लियर भएर हिँडेको। हेर्नुहोस्, मैले मान्छेलाई कहीँ झुकाएको छुइनँ। म स्टेटसँग मिलेर काम गर्छु भने कसैको त्यस्तो आएर अगाडि आएर निक्लिने लिडर पनि देखिनँ मैले। हेर्नुहोस्, त्यही कारण जति पनि म हाम्रो लिडरसिपहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँ डिस्ट्र्याक्ट नहुनुहोस्। सोसियल मिडियामा के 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 देखाउँछ त्यसमा हामीले डिस्ट्र्याक्ट हुनु हुँदैन। हेर्नुहोस्, किन हाम्रो परिवेश इन्भाइरोमेन्टै त्यो प्रकारको भएको छ कि निचा देखाउने हुन्छ नि, कहाँबाट यसलाई निचा देखाउँ, कहाँबाट यसलाई निचा देखाउँ, कहाँबाट यसलाई निचा देखाउँ। म कसैलाई हेर्नुहोस्, म कसैलाई पनि निचा देखाउँ। मैले भने त, मैले राजनीति गरेको विमल गुरुङज्यूसँग 2017मा उहाँसँग गरेँ। अनि अहिले म आफ्नो सोच आफ्नो विचारसँग म काम गर्नु थालेको। मलाई त्यो अलिक भाइलेन्स पोलिटिक्स मन परेन, अनि म आफ्नो विचारले काम गरेँ। तर म विमल गुरुङज्यूसँग उहाँलाई लिडर मानिसकेपछि अहिले गएर चाहिँ उहाँसँग म छुइनँ र उहाँलाई नराम्रो भन्नु मिल्दैन नि। मैले उहाँलाई मानेको त मैले एक दिन लिडर, तर मेरो तरिका चेन्ज गरेको, म आफ्नो तरिकाले हिँड्नु खोजेको मात्रै हो। यो तरिकाले ठिक भएन, लामो झमेला भयो पहाडमा, अब शान्तिसँगले प्रोग्रेसिभ प्रकारले काम गरौँ भनेर हामी आफ्नो लाइनमा हिँडेको। मैले आफ्नो लाइनमा हिँडेपछि हिजो मैले सँगै काम गरेको लिडरहरूलाई योले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो भन्नु मिल्दैन। मेरो यतिकले मान्दैन। हेर्नुहोस्, मेरो त्यतिकले मान्दैन। कहिले म भन्दिनँ, तपाईँहरू सुन्नु पनि भएको छैन मैले उहाँहरूलाई विरोध गरेँ, गर्दिनँ पनि म। त्यस्तो सबैभन्दा गाह्रो चाहिँ राम्रो काम गर्नु, राम्रो काम गर्नु छोड्नु हुँदैन कहिले पनि। हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने एउटा मेरो माइन्ड सेटअपमा भएर निक्लेको।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006।
Address: Military Road, Matigara BDO Office Lane, Bairatishal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।